सबैजना आउनुहोस् है साथीहरू, लसुन धेरै कसरी फलाउने त? यसरी मजाले लसुन फलाउने तरिका र फर्मुला आज भन्दैछौँ है। हजुरहरूले रोपेको लसुन फलिरहेको छैन होला है, तर फलेको होला, तर कम फलिरहेको छ। तर आज म अत्यधिक धेरै मात्रामा लसुन कसरी फल्छ, कुन तरिकाले रोप्ने र अब यो फलिसकेपछि पोटी ठुलो लाग्नका लागि के गर्ने त, अब आउनुहोस्, यो भिडियोभन्दा टाढा नजानुहोस्। आज म त्यस विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। धेरै आम मान्छेहरूले लसुन चाहिँ लगाएका हुन्छन् प्रशस्त मात्रामा, तर सही ढङ्गले र फल्ने तरिकाले रोप्न सक्नु भएको हुँदैन क्या, जसले गर्दा लसुनहरू धेरै बारी टन्न लगायो व्यवसाय ढङ्गले, तर थोरै फलिरहेको हुनसक्छ। तर आज यो फर्मुला, जुन फर्मुलाले तपाईँलाई चाहिँ आज धेरै लसुन फल्नका लागि र धेरैभन्दा धेरै उत्पादनका लागि हामीले आज यो भिडियो बनाउँछौँ। अब नटाढानुहोस्, हामी सुरु गर्छौँ। अब यो चाहिँ लसुन खेतीबारी हो। जब हामीले लसुनलाई रोप्नका लागि सुरुवात गर्छौँ, अर्थात् फल्नका लागि सुरुवात गर्छौँ, अर्थात् हामीले रोप्नका लागि सुरुवात गर्छौँ, जब हामीले यसरी लसुनहरूलाई धेरै एरियामा अर्थात् ठुलो एरियामा स्केलमा रोप्न सुरु गर्छौँ। थोरै स्केलमा रोप्दा त हामीलाई खासै चासो हुँदैन है, किनभनेदेखि थोरै रोप्दाखेरि हामीलाई त्यत्रो आम्दानी लिम्ला भन्ने पनि ठुलो आश हुँदैन। तर थोरै एरियामा होइन, धेरै एरियामा अर्थात् व्यवसाय ढङ्ग भनौँ है, त्यो हिसाबले रोप्दाखेरि हामीले रोपेका लसुनहरू अत्याधिक धेरै मात्रामा फल्नुपर्छ भन्ने तपाईँ हाम्रो बुझाइ हुनसक्छ, तपाईँ हाम्रो चाहना हुनसक्छ र तपाईँ हाम्रो इच्छा अनुसारले फलो कि फलेन त भन्ने धेरै आम मान्छेलाई हुनसक्छ। अब जब हामीले यस्ता यस्ता हामीले यहाँ देख्न सक्छौँ, यति धेरै हामीसँग लसुनका लागि पोटी एरिया छन् र लागिसकेका छन्। अब यो एरियामा हामीले एउटा पोटी उखाल्न सक्छौँ, कतिसम्म लाग्यो त भन्ने कुराहरू हुनसक्छ। अब यसमा हामीले अहिले जब धेरै फल्नका लागि माथिल्लो भागमा यसरी चुरो बाँधेर हामीले यसरी बाँध्न सक्छौँ। जबसम्म हामीले माथिल्लो भाग चाहिँ छिप्पिसकेपछि भनौँ, अर्थात् फल्ने क्रम जारी भइसकेपछि हामीले चाहिँ के गर्नु पर्यो, छिप्पिने क्रममा अलिकति छिप्पिसकेपछि बोटहरू, त्यसपछि हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भनेदेखि यसलाई चाहिँ हामीले यसरी बाँध्न सक्छौँ। यो एरियामा। यो पुरै लसुन एरियामा हामीले चाहिँ लसुनका पोतीहरू अलिकति ठुला फस्टाएका राम्रा पनि देख्न सक्छौँ। अब सबभन्दा पहिला हामीले ठुलो खालको अर्थात् पोटीहरू धेरै फल्ने अर्थात् पोटी लाग्ने हिसाबले हामीले रोप्नु पर्यो सबभन्दा पहिला। यसरी रोपेका लसुनहरू सबभन्दा पहिला हामीले रोप्ने ठाउँ अर्थात् त्यसपछि हामीले यसरी रोपेका लसुनहरूलाई चाहिँ सबभन्दा पहिला हलुका माटो र माटोहरू चाहिँ असाध्यै हलुका है साथीहरू, यति धेरै हलुका जब हामी देखाउन चाहन्छौँ यो एरियामा हामीले यसरी झार पनि राखिदिनु हुँदैन, पोटी उखाल्दा सजिलो खालको उक्लिनु हुनु पर्यो, यस्तो साह्रो खालको पोटी हुनु भएन, यसरी पक्का उखाल्दा सजिलो उक्लिने खालको हुन पर्यो। जब हामीले उक्लिने खालको छैन जमिनको सतह भनेदेखि त्यो सतहको एरिया चाहिँ असाध्यै पनि साह्रो छ है। त्यो एरियामा, साह्रो एरियामा चाहिँ हामीले लसुनहरू छिप्पिने अर्थात् पोटी ठुलो लाग्ने सम्भावना हुँदैन। यसमा त लसुन भर्खर यत्रो पोटी लागेको छ, अब यो पोटीलाई छिपिनु पर्यो क्या। केस्रा हाल्ने बेलामा मात्रै तपाईँले अलिकति छिपिसकेपछि मात्रै यो माथिल्लो यसरी बाँधिदिनुहोस्। जब यसरी बाँधिसकेपछि मात्रै यो अलिकति पोटीहरू फस्टाउने गर्दछन् है। अब अहिले बाँध्ने बेला भएको छैन, यो चाहिँ पोटी नै अझ सानो छ, कैलो यो बढ्न पर्यो। यो पुरै भाग बढिसकेपछि छिप्पिने बेलामा मात्रै तपाईँले त्यो ढङ्गबाट गर्नुहोस्। सबभन्दा पहिला हामीले यो लसुन रोपेको एरियामा चाहिँ प्रशस्त मात्रामा जुन मल देख्न सक्छौँ, यस्तो खालको मल, जब यो गाईबस्तुको मल मात्रै युज गर्नुहोस्। जबसम्म माटोको सतह असाध्यै धेरै हलुका र माटोको सतह यति हलुका हुन्छ नि, यति हलुका जसले गर्दा पोटीहरू ठुल्ठुला हुने अर्थात् फस्टाउने सम्भावना रहन्छ। यदि तपाईँले साह्रो खालको कुनै पनि कुरा हाल्नुहुन्छ भनेदेखि यसरी पोटीहरू चाहिँ फस्टाउने सम्भावना चाहिँ असाध्यै घटेर जान सक्छ साथीहरू है। जब तपाईँले पोटीहरू ठुला बनाउने इच्छा छ भनेदेखि जमिनको सतहमा मल, गाईबस्तीको मलहरू प्रशस्त मात्रामा हाल्नुहोस्। जब गाईबस्तुको मल प्रशस्त मात्रामा हुन पर्यो है, तपाईँले पहिलो चरणमा मल हाल्दाखेरि तपाईँले सकभर कस्तो खालको समयमा मल हाल्नुहोस् भनेदेखि जब तपाईँले चाहिँ धेरै खालका विकासे मल लगायतका विभिन्न मलहरू हुन्छन्, त्यस्तो मल कदापि पनि हाल्ने प्रयास पनि नगरिदिनुहोस् प्लिज। किनभनेदेखि त्यस्तो मल हाल्नुहुन्छ भने जमिनको सतह साह्रो हुने, क्षणिकका लागि हलक्क हुने र पछि चाहिँ तिनीहरू चाँडै सुक्ने अर्थात् छिपिन नपाउने क्या, जसले गर्दा तपाईँले त्यस्तो खालको मल कदापि पनि नहाल्नुहोस्। जबसम्म तपाईँले मलको प्रयोग गर्दाखेरि गाईबस्तुकै गहुँत अर्थात् मलको मात्रै प्रयोग गर्नुहोस्। यस्तो हाम्रो यो एरिया सबै एरिया हो। त्यो सँगसँगै तपाईँले अब गाईबस्तुको गोबर मात्रै सम्भव नहुने ठाउँमा तपाईँले पिनाको प्रयोग गर्न सक्नुहुन्छ, लगायत विभिन्न घरियासी मलहरू पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ साथीहरू बनाएर है। तर डिपी तथा युरिया चाहिँ कदापि पनि हाल्ने प्रयास नगरिदिनु होला, जसले गर्दा बोटहरू चाहिँ चाँडै सुक्ने सम्भावना हुनसक्छ। अब तपाईँले यो बोटहरू छिप्प्याउने माथिल्लो भाग बाँधिदिनुहोस् भनिसकेँ। तपाईँले जमिनको सतह हलुका बनाउनुहोस्, जुन पटक पटक कम्तीमा नै 3 पल्ट तपाईँले झाररहित बनाएर गोड्नुपर्छ र तपाईँले मल पहिलो चरणमा तपाईँले सुरुको अवस्थामा मलहरू हाल्न सक्नुहुन्छ र दोस्रो चरणमा तपाईँले मलहरू हाल्ने क्रममा चाहिँ गोड्नुभन्दा अगाडि हालिदिनुहोस् र त्यसपछि मजाले गोडिदिनुहोस्। त्यसपछि तपाईँले प्रशस्त मात्रामा कम्तीमा नि 15 दिनको फरकमा, 2 हप्ताको फरकमा तपाईँले पानी कन्टिन्यू कम्तीमा पनि 2 महिनासम्म भनेको कम्तीमा नि 4 देखि 5 पटक तपाईँले प्रशस्त भिन्नै तरिकाले पानी लाउनुहोस्। त्यसपछि तपाईँले लसुनको रिजल्ट देख्नुहुन्छ, जुन तपाईँले 500 को रोपेर 50,000 को समेत बनाउन सक्नुहुन्छ, जुन अरू मूल्यभन्दा यसको मूल्य असाध्यै धेरै महँगो छ है साथीहरू, चान्चुने महँगो चाहिँ यसमा छैन, जसले गर्दा तपाईँले चाहिँ धेरैभन्दा धेरै लगाएर पनि यसबाट आम्दानी लिन सक्नुहुन्छ। होइन म खान्छु भन्दा पनि तपाईँले घरायसी राम्रो खालको 2 वर्षका लागि अर्थात् पुग्ने हिसाबले, 1 वर्षलाई पुग्ने हिसाबले तपाईँले घरमै आफूले रोप्न सक्नुहुन्छ। तर यति धेरै तपाईँले झारहरू यस्ता कुराहरू राखिदिनु भयो भने चाहिँ तपाईँले, जसले गर्दा यिनीहरू चाहिँ बढ्ने सम्भावना चाहिँ रहँदैन र जसले गर्दा यिनीहरू काम लाग्ने अवस्थामा चाहिँ हुँदैन साथीहरू है भन्न चाहन्छु। र अन्त्यमा तपाईँलाई हामीलाई भन्नुभन्दा अगाडि पनि तपाईँले लसुन चाहिँ धेरै बाक्लो नरोप्नुहोस् है, कमसे कम अलिकति ठिक ठिकै मध्यम खालको पातलो रोप्नुहोस् है। धेरै पातलो पनि हुँदैन, धेरै बाक्लो पनि होइन, मध्यम खालको बाक्लो रोप्नुहुन्छ भने यति धेरै फस्टाउँछ साथीहरू है। अलिकति तपाईँले बाक्लो रोप्नुभयो भने यस्तो खालको झिनो पनि हुनसक्छ साथीहरू है। तर अलिकति पातलो रोप्नु भने यस्तो उहाँ देखिरहेको छ नि हामीले यस्तो एरियामा, यति ठुलो एरियामा, यो मात्रै एरिया होइन, हामीसँग माथिल्लो एरियामा पनि प्रशस्त मात्रामा यसरी हामीले लगाएका छौँ, जुन गाजरसँगै साथीहरू है, जसले गर्दा धेरै फलिरहेको छ साथीहरू है। त्यही भएर हामीले यहाँ हेर्नुहोस्, आहा यस्तो मजाको भएको छ, यस्तो बाक्लो रोप्दा पनि हामीले यस्तो फस्टाउने तरिकाले रोप्न सफल भएका छौँ, फल्न सफल भएका छौँ है साथीहरू है। देख्न सक्नुहुन्छ, मैले चाहिँ यो दृश्यलाई अलिकति परैबाट अवलोकन गर्न सकौँ भनेर लामो एरियामा यसरी मैले ठुलो जुम गरिरहेको छु। कतिपय एरियामा जुम गर्दा हल्लिन पनि सम्भावना रहेको छ नि, त्यहाँ पर पर देखिनु पर्ने नि त, म पल्लो छेउसम्म देखिनु पऱ्यो नि त, जसले गर्दा हामीहरूले चाहिँ धेरैभन्दा धेरै लसुनहरू चाहिँ रोपेर खान सक्छौँ है साथीहरू है। अब यो एरियामा चाहिँ हामीले मसिना मसिना छ्यापीका बिरुवाहरू छन् प्रशस्त मात्रामा। यो छ्यापेको एरियामा चाहिँ हेर्नु, यहाँ छ्यापी छ नि, यो छ्यापी पनि तपाईँले बारेमा म भन्ने छु केही समयपछि, अर्थात् केही घन्टापछि होइन, केही दिनपछि साथीहरू है। यसको बारेमा म प्रश्न पार्न चाहन्छु तपाईँहरूलाई। ल आज चाहिँ हामीले लसुनको बारेमा तपाईँले युरिया तथा डिपी मल कदापि नहाल्नुहोस्, एउटा फर्मुला। दोस्रो फर्मुला कम्तीमा नै 3 देखि 4 पल्ट अर्थात् 5 पल्ट तपाईँले पानीले 15 दिनको फरकमा भिजाउनुहोस् र त्यो सँगसँगै तपाईँले लसुनलाई युरिया डिएपी मल कदापि पनि नहाल्नुहोस्। जब तपाईँले घरमै बनाएको गाईबस्तु छन् भने गाईबस्तु, नभए तपाईँले पिना लगायतका विभिन्न कुराहरू घरमा तयार पार्न सक्ने खालको मल हाल्नुहोस्। 100% अत्याधिक धेरै मात्रामा लसुनहरू फलाउन सक्नुहुन्छ। कम्तीमा पनि 2 देखि 3 चोटि मजाले गोडिदिनुहोस्, माटो हलुका बनाउनुहोस्। लसुनबाट तपाईँले लखपति बन्न 100% सक्नुहुन्छ भन्न चाहन्छु। धन्यवाद।